आदरणीय दर्शकहरू नमस्कार छ। हामीसँग हुन्छ विदुर अधिकारी हुन्छ, उहाँसँग हामी कुराकानी बातचित गर्छौँ। नमस्कार हजुर।
हजुर, धेरै नमस्कार साथीहरूलाई, स्वागत पनि छ।
तपाईँले लामो समयदेखि बोलिरहनु भएको छ देशको विषयमा, अन्तर्राष्ट्रिय विषयमा, राजनीतिक विषयमा, नेपालका सानसाना इस्युमा पनि तपाईँकोले गरेका कुराहरू महत्त्वपूर्ण हुन गइरहेको छ। अहिले धेरै मानिसको नजरमा तपाईँले पोइन्ट गरिरहेका छन् मान्छेहरूले। यो पछिल्लो समयमा चाहिँ अब अमेरिकाको प्रेसिडेन्ट होइन, राष्ट्रपतिले चाहिँ गाजालाई चाहिँ लिने कुरो आइरहेको छ होइन। उहाँले चाहिँ अब गाजा चाहिँ अब चाहिँ अमेरिकाको नियन्त्रणमा हुन्छ र जो कोही पनि त्यहाँ जान सक्छन् भन्ने अवस्था उहाँले सिर्जना गर्दै हुन्छ र त्यहाँ चाहिँ एउटा शान्ति स्थापना गर्नलाई ट्रम्पले ठुलो भूमिका खेल्दैछन्। यसको इतिहास र यो किन चाहिँ ट्रम्पले यो लिँदैछन्, यो प्रश्न पार्दैन न।
हुन्छ, धन्यवाद छ विश्वासजी, निगमजी, सुमनजी, हाम्रो सबै साथीहरूलाई र मिडियाका साथीहरूलाई पनि। बडो गम्भीर प्रश्न ल्याउनु भएको छ। हामी देशमा छौँ, लोकल इस्यु के अरे local sitting and sitting, but global issue, global इम्प्याक्टको कुरो यहाँले गर्नुभयो। गजा अथवा गाजा जुन हामी भन्छौँ त्यो क्षेत्र हो जहाँबाट पोहोर 2024 तपाईँको 23 सेप्टेम्बर 7 तारिकको दिनमा हमासका आतङ्कवादीहरूले 1200 सिभिलियनहरूलाई, नागरिकहरूलाई हत्या गरे, 200-250 को अपहरण गरे।
गाजा।
त्यही क्षेत्र हो गाजा भनेको। त्यसको जवाबी कारवाही स्वरूप त्यसको 2 हप्ता पछाडि इजरायल राष्ट्रले, नेसनले, राज्यले उनको सुरक्षा निकायले कारवाही सुरु गरेको थियो। आज आएर गाजामा अब एउटा पनि घर, भवन, बिल्डिङ सही सलामत नरहेको अवस्था छ गाजामा है त। पहिलो कुरो बुझ्नु पऱ्यो हामीले, किनकि त्यो गाजाको क्षेत्रबाट अस्पतालको मुनिबाट, घरको मुनिबाट, विद्यालयको मुनिबाट रकेटहरू राखेर, बमहरू राखेर त्यहाँ बीसौँ हजारदेखि कोही भन्छ 50,000 किलोमिटर, विचार गर्नु होला, नेपालको रोडको सङ्ख्या लम्बाइ पनि त्यही छैन होला है त।
ओहो,
20,000 किलोमिटर त टनेल मार्ग, सुरुङ मार्ग मात्र भित्रभित्र अन्डरग्राउन्ड, जहाँ चाहिँ सबै थोक खाने बस्ने व्यवस्था, फ्रिज, रेफ्रिजरेटर, टिभी सबै छ, नेटवर्क छ।
त्यस्तो बनाइछ।
त्यहाँ आतङ्कवादको क्रियाकलाप गर्ने, मान्छे मार्ने होइन, इसरायल आक्रमण गर्ने काम गरिराखेको थियो। त्यो क्षेत्रलाई आज आएर अब खण्डहर बनाएको अवस्था छ गाजा त्यो क्षेत्र हो पहिलो कुरो। अनि यो पहिलोपटक भएको पनि होइन, यो मात्रामा पहिलोपटक भयो, अगाडि पनि आक्रमण हुने गरेकै हो,
तर सानो सानो मात्र आक्रमण थियो।
सानसानो हुन्थ्यो, फेरि फर्केर आइहाल्थ्यो। अब चाहिँ 12 लाख नै प्यालेस्टाइनीहरू, त्यहाँको अरबीहरू भनौँ गजा क्षेत्रका, त्यहाँ विस्थापित भएर अर्को क्षेत्रमा जानु परेको अवस्था छ। ट्रम्पले अब यसलाई म लिन्छु अथवा अमेरिकाले लिन्छ भनेको खास तात्पर्य के हो भने नि, फेरि मान्छे आउँछन्, फर्केर आउँछन्, आतङ्कवादी फर्केर आउँछन्, फेरि यता इसरायल आक्रमण गर्छन्, दुईतिर मान्छे मारिने भए, सर्वसाधारण मारिने भए, बारम्बार मारिने, फेरि त्यही अमेरिकाले इसरायललाई पनि सैन्य सहायता दिनुपर्ने, बिलियन डलर सहायता गर्नुपर्ने, सिद्ध्या दिनुपर्ने, कसले बेच्छ त्यहाँ, कति त्यसले पनि दिन्छ।
ओहो,
त्यही अमेरिकाले फेरि यता प्यालेस्टाइनलाई पनि के गर्नु पर्यो, गजालाई फेरि राहत होइन, पुनर्निर्माण, उद्धार होइन, औषधि मूलो होइन, दिनको 600-700 800 ट्रक खाद्यान्न पठाउनुपर्छ।
दिनु पर्यो। हो,
हेर्नु, अरू कुन देशले पठाउँछ? चाइनाले पठाउँछ, इन्डियाले पठाउँदैन हेर्नु होइन।
कसैले पठाउँदैन।
दुईवटा ट्रक पठाएर फोटो हाल्ने मात्रै, फोटो मात्रै गर्ने हुन्, गर्नुपर्ने सबै अमेरिकाले। दिक्क भएर उनले के भनेको भने त्यहाँ गाजाका मान्छेलाई पनि बस्न एकदम गाह्रो हो क्या, अब अशान्ति भयो। They also deserve a life, उनको भनाइ छ त होइन, they also deserve life, decent life, human life, dignified life. Why don't Egypt, Jordan, Lebanon, Syria, Saudi Arabia, Qatar होइन, Iran adopt them, receive them. यसो 2-2 लाख लिएर पुग्यो त 5-6 अरब कन्ट्रीहरूले, मुस्लिम कन्ट्रीहरूले। ट्रम्पको प्रस्ताव पहिलो कुरो है त, उनको अर्थ। बरु त्यो गजालाई त्यो गर्ने के हुन्छ, त्यहाँबाट हुने आक्रमण इसरायलमाथि बन्द पनि हुन्छ। बरु त्यो गजा क्षेत्रमा पुनर्निर्माण हामी गर्छौँ होइन, रिबिल्ड गर्छौँ र सबैको लागि, प्यालेस्टाइनहरूको लागि होइन कि प्यालेस्टाइन पनि आउन्, नेपाली पनि आउन्, अमेरिकी आउन्, इसरायल सबै आउन्, तर हात हतियार लिएर गोलाबारुद लिएर होइन, सिभिलियनको रूपमा डुल्न ओर्न, बन्दी व्यापार गर्न बस्न आउन्, घरबारै बसाएर त्यहाँ इन्टेन्स हुनको लागि चाहिँ होइन। त्यो रूपमा म त्यसलाई एउटा वैश्विक होइन औद्योगिक क्षेत्र बनाइन्छु, ट्रम्प टावर बनाए जस्तै अथवा यता तपाईँको सिङ्गापुर बनाए जस्तै होइन। ट्रम्पको प्रस्ताव त्यो पहिलो कुरो बुझ्नुपर्ने कुरो है त।
हजुर,
अनि यो त्यसपछि हामी क्रमशः आउँला, यो भनिरहँदा उनले त्यो भनिरहँदा अरब कन्ट्रीको यसमा प्रतिक्रिया के छ, हमासको प्यालेस्टाइनको के छ होइन, पिएलएको के छ, इजरायलको के छ, अमेरिकाभित्रै पनि डेमोक्रेटिक पार्टीको मान्यता के छ होइन, क्रिटिकहरूको होइन, सेन्टर लेफ्ट एन्ड राइटको मान्यता के छ, त्यो पनि हामी क्रमशः जाँदै जाउँला र थोरै इतिहासको कुरा हामी फेरि क्रमशः गरौँला।
के छ? हो हो, के छ? हो हो, के छ?
तर सुरुमा यति भनौँ, गजा क्षेत्रमा धेरै आक्रमण भयो, हत्या हिंसा भयो, फेरि पनि त्यहाँ आतङ्कवाद नबढोस् र दुवैतर्फलाई अन्याय नहोस्, यसको खातिर अमेरिकाले जिम्मा लिएर रिबिल्ड गर्ने कुरो गरेका हुन् ट्रम्पले। यति मात्रै भनौँ म।
यो चाहिँ अब इन्टेन्सन उनको एकदम राम्रो छ होइन, कुनै पनि देशलाई म शान्ति स्थापना गर्छु, राम्रो गर्छु भन्नु भनेको राम्रो विचार, असल विचार हो होइन।
राइट, राम्रो हो,
जुनसुकै देशको भने त्यहाँका मान्छेहरूले बाँच्ने अधिकार छ होइन।
एक्ज्याक्टली, राइट
उनले अब प्रेसिडेन्टले त्यही भनेको छैन अमेरिकन। अब यो अरू मुसलमान देशहरूले चाहिँ यो चाहिँ किन गर्न सकेनन् वा अमेरिका नै किन चाहियो? अब गाजा त विशेष गरेर त प्यालेस्टाइनहरू त मुस्लिम समुदायबाट हुन् होइन, र त्यहीँ फेरि आतङ्ककारीहरू किन चाहिँ विकास भइरहेको छ, यो के हो सर?
राइट राइट। ट्रम्पले यो 3 महिनाभित्रमा नोभेम्बर 6मा होइन इलेक्टेड भए पछाडि नै उनले आफ्ना विशेष दूतहरू पठाइसकेका थिए जोर्डनमा, इजिप्टमा, सिरियामा, लेबनानमा, कतारमा, साउदी अरेबियामा। He already feel their nerve होइन, फिल their nerve, उनले सबै नाडी छामिसकेका छन्।
हजुर,
बाहिर उनले बोल्न मिल्दैन, सोलिडारिटी भन्ने कुरा हुन्छ नि त होइन।
हो,
अब आफ्नै अरबी मुस्लिम दाइ भाइ त्यहाँ सबै हटाएर तिमीले लिइदेऊ भन्नु मिलेन है, उनले दिएन होइन, इज्जतको कुरो पनि हुन्छ।
नैतिकताले पनि दिएन। ओहो,
तर भित्रभित्रै उनले ट्रम्पले अस्ति भनिदिए, कुरो खोलिदिइहाल्यो उनले अस्तिको दिन, सबै खुसी छन्, पत्याउनुहुन्छ?
ओहो,
त्यो भयो भने त हामीले पनि आतङ्कवाद सधैँ पाल्नु परेन, हाम्रो पैसा नष्ट भएन।
हो,
अनि त्यो आतङ्कवादले के अमेरिका र इजरायललाई मात्रै जोखिम हो र? त्यही आतङ्कवादले, त्यही हमासले सहायता, हिजबुल्लाले सहायता गरेको, इरानले सहायता गरेको, हौतीले साउदी अरेबियाको तेल खानीमा हानेको हो कि पानी प्रशोधन फ्याक्ट्रीमा हानेको हो कि है, आगो बालेको नि त हिजो अस्ति पनि भर्खरै पनि पराएको साल पनि।
हो, हो,
अनि त्यही हौतीले, त्यही आतङ्कवादले चित्त बुझेन भने त्यही हमासकै मान्छेले पनि कतारमा के गरिदिन्छ, बम ब्लास्ट सुसाइड गरिदिन्छ घुर्क्याउनुको लागि, दिक्क छ उनीहरूलाई पनि।
ओहो,
तर बाहिर बोल्नु मिलेन, भित्रभित्र सहमत छन्। अझ इजिप्ट त अति खुसी नै छन् उसलाई झन् शान्ति।
ओहो, शान्ति सुरक्षा त्यहाँ भन्दाखेरि
इजिप्ट र साउदी अरेबियालाई त अब यस्ता कुरा फस्नु नै छैन, सबै समाधान होस् भन्ने चाहन्छन्।
हजुर
कतार र इरान र सिरिया अलिकति उकास्ने हुन्।
हजुर,
अब सिरिया पनि अत ध्वस्त भएर आफ्नै होइन तहस नहस नयाँ सरकार आएको छ, यस्तो अवस्थामा छ।
ओहो, यो हजुर, यो इजरायल र प्यालेस्टाइनको चाहिँ यो चाहिँ द्वन्द्व हुनुको चाहिँ यसको कथा चाहिँ के हो सर? यसो
कता हामीले अघिल्लो एउटा एपिसोडमा पनि कतै कतै अघिल्लो अङ्कमा हामीले थोरै जोडेका थियौँ।
जोडेको छ। हो,
यसको धर्मशास्त्र, ईश्वरशास्त्र एउटा होइन एउटा थियोलोजिकल कारण छ। अहिले आएर त पछिल्लो समय त थियोलोजिकल मात्र नभएर eco political geographical, eco political geographical शुद्ध कारण छ होइन, आर्थिक कारण पनि छ, भौगोलिक कारण पनि छ, सीमाको कुरा पनि छ, त्यो पनि भनेको थिएँ मैले।
ओहो, जोग्राफीको छ।
तर यति फेरि दोहोऱ्याउँ कि लगभग 4000 वर्ष अगाडिबाट जब अब्राहमका दुईवटा सन्तान जन्मिए, एउटा उनी आफैले बिहा गरेर दासीबाट बल्ल बल्ल जन्माएको छोरो होइन, हगारको तर्फबाटको इस्माइल होइन, इस्माइलीहरू नि अरबीहरू हुन्, आजको अरबीहरू हुन्, इस्माइलका सन्तान नै आजको अरबी हुन् भनेर शास्त्रमा बताइएको छ। यो कुरो 4000 वर्ष अगाडिको। तर उनको खास प्रतिज्ञाको प्रमिस गरिएको छोरो चाहिँ इसहाक थिए। इसहाकका सन्तान होइन, अनि याकुबबाट हुँदै होइन, अनि याकुबको 12 भाइ छोरा हुँदै, 12 भाइ छोरामध्ये एउटा छोराको नाम चाहिँ के हो त होइन, याकुबको नाम इसरायल भइहाल्यो, यहुदा, यहुदा, अनि यहुदीको नामबाट यहुदी, यहुदी स्टेट, यहुदा, उनको नाम प्रसिद्ध भयो।
इजरायल, इजरायल हो, यहुदा, यहुदी स्टेट।
जिसस क्राइस्ट पनि यहुदीमै आउनुभयो, यस कारणले यहुदाको नाम प्रचलित भयो।
ओहो,
तर याकुबको नामै इसरायल राखिदिनु भएको हुनाले तिनीका सन्तान इसरायल देश राज्य हुन् वास्तवमा है त।
व्यक्तिको नाममा राज्य छ।
हो त इसरायलीहरू, याकुबको सन्तान इसरायली, अब्राहमका एउटा छोरा एउटा नाति र अर्को नातिको बिचमा, एउटा छोरा अर्को छोराको बिचमा द्वन्द्व आजसम्म चलिरहेको छ।
क्रियाशील छ।
एउटा कारण त्यो धर्मशास्त्रीय कारण चाहिँ।
हजुर।
पछिल्लो जियोपोलिटिकल कारण के हो भने नि, रोमनहरूले अब सन् 70 एडीमा एनोडोमिनीमा जब जेरुसलेमको टेम्पल ध्वस्त गरिदिएर यहुदीलाई तितर बितर गरे, त्यसलाई ज्युइस डायस्पोरा भन्छ, ज्युइस डिस्पर्सल भन्छ छरिने कामलाई, बाहिर गएका यहुदीलाई डायस्पोरा भन्छ। अनि त्यो ठाउँलाई इसरायलले के नाम दियो उनीहरूले? अब प्यालेस्टाइन नाम दिए, फिलिस्ती, पलिस्ती, फिलिस्ती, प्यालेस्टाइन, फिलिस्तिना नाम दिए। इसरायल राज्यको नाम उनीहरूले फलिस्टिना राखिदिए यहुदीलाई चिडाउनुको लागि। नेपालको नाम चाहिँ भारत राखिदिए जस्तै होइन, पाकिस्तानको नाम चाहिँ इन्डिया राखिदिए जस्तै चिडाएर त्यो गरे। तर 1800 वर्ष यहुदीहरू थोरै सङ्ख्यामा 1% मात्र यहुदीहरू, अहिलेको भनेको इसरायल भनौँ न, यहुदिया, Jordan, Egypt, Syria, Lebanon, Israel त्यो क्षेत्रमा बसोबास गरे। बाँकी चाहिँ अफ्रिकामा, मेन त युरोपमा, केही एसियामा, अमेरिकामा पनि बसोबास गर्थे। मैले भनिहालेँ सन् 1880-85तिर होइन जायनिजम भन्ने शब्द आयो है, जियोन, जायोन, सियोन।
एकीकृत भाषा। हजुर।
अब हामी फर्केर आफ्नै होमल्यान्ड, जिउस होमल्यान्ड हामीलाई चाहिन्छ भन्ने आए पछाडि अनि त्यो बेलामा थियोडोर हजरलले त्यो आर्टिकल लेखे अनि पहिलो जायनिस्ट कन्भेन्सन कङ्ग्रेस पनि बोलाए।
माग पनि गरे। फर्स्ट वारको बेलामा इङ्ल्यान्डले अमेरिकाले ल हामी तिमीलाई दिउँला भनेर प्रमिस पनि गरे। वार सकिने बित्तिकै वर्षको 50-60 हजार यहुदीहरूलाई युरोपबाट होइन, अमेरिकाबाट, इङ्ल्यान्डबाट त्यो जान अनुमति पनि दियो। त्यसको विरुद्धमा त्यहाँका स्थानीय अरबीहरूले विरोध पनि गरे, हत्या हिंसा पनि गरे। सेकेन्ड वारको समय आयो, हिटलरको समय आयो, वारभन्दा अगाडि झन् बढी मात्रामा लाखौँ यहुदीहरू त्यहाँ भागेर आउने अवस्था भयो।
हजुर।
त्यहाँदेखिको दुश्मनी, जाने दुश्मनी एकअर्कालाई सिद्ध्याउने चाहिँ बढेको अवस्था हो। लगभग 100 वर्षभन्दा बढी भइसक्यो आधुनिक कालमै पनि होइन, 150 वर्षै भनौँ न अब एक प्रकारले।
हजुर।
अब प्राचीन कालमा होइन, अब लगभग 2000 वर्ष भयो, त्योभन्दा अझै अगाडि जाँदाखेरि चाहिँ 4000 वर्षै हुन्छ। पहिलो सानो इतिहास।
ओहो।
अब ट्रम्पले गजाको बारे बोलेको कुरोको बारेमा कुन बेला उनले बोले मलाई थाहा छ? ट्रम्प राष्ट्रपति भएपछि उनले निम्ता गरेको पहिलो अन्तर्राष्ट्रिय होइन प्रमुख व्यक्तित्व शपथ ग्रहणमा आए अर्को पाटो भयो होइन, धेरैजना आए गए अर्को पाटो भयो है। क्वाडका विदेश मन्त्रीको पनि उनले मिटिङ गराइदिए इन्डियादेखि अस्ट्रेलिया होइन, क्यानाडा सबै भेला गरेर अर्को पाटो छ। तर उनको अब फुल पावरमा आइसके पछाडि बोलाएको उनले स्टेट भिजिट गराएको चाहिँ पहिलो व्यक्ति नै को हुन् त? इसरायलका प्राइम मिनिस्टर होइन, लङ टर्म प्राइम मिनिस्टर, जब्बर प्राइम मिनिस्टर बेन्यामिन नेतन्याहु, बेन्जामिन नेतन्याहु। बेन्जामिन नेतन्याहुसँग उनले वार्ता गरे, सबै कुरा गरे, सल्लाह गरे, बताए होइन। अलिकति ट्रम्प बाइडेनको पालामा किनेका हतियारहरू रोकेको थियो बाइडेनले, गाजामा आक्रमण गर्छ भनेर। अब उसले किनिसकेका छ, मेरो काम रोक्ने होइन ट्रम्पले, फेरि होइन लान पनि दियो, त्यो पनि गर्यो। धेरै आक्रमण नगर्नु पनि भन्यो, मुखले ठिक्क बनाए। तरै पनि जब संयुक्त प्रेस वक्तव्यको समय आयो नि, उनले घोषणा गरिदिए अब हामी अमेरिकाले जिम्मा लिन्छ गजालाई, त्यो नागरिकीय भएको छ, प्यालेस्टाइन त्यहाँको बास गर्ने प्यालेस्टाइनी अरबीहरूले पनि मुक्ति पाउन्, तिम्रो वरिपरिको अरब देशले लिइदेऊ होइन, तिमीहरू सक्छौ, साँच्चै माया गर्छौ, नौका छ, लिइदेऊ र त्यो क्षेत्रलाई आतङ्कवाद मुक्त बनाउँछौँ, त्यसलाई रिबिल्ड गरेर विश्वकै सुनौलो टुरिस्ट क्षेत्र बनाउँछौँ जहाँ चाहिँ सबैजना आउन पाउनेछन्, तर भेटिङ गरेर, स्क्रिन गरेर, छानबिन गरेर, हतियार नलिकन। सुन्नु है त, त्यसको सम्पूर्ण सुरक्षा ग्यारेन्टी अमेरिकाले लिन्छ, इजरायललाई पनि सुरक्षा हुन्छ, त्यहाँका गाजाका बासिन्दा पनि सेटल भइसकेका हुन्छन्, विश्व त्यहाँ आउन पाउँछ, अब एउटा केन्द्र बनाइन्छ भनेर उसले जुन बोल्यो नि। अनि बेन्यामिन नेतन्याहुको प्रतिक्रिया के थियो? हामीले अरब मुलुकको छोटो प्रतिक्रिया कुरो गऱ्यौँ होइन, बाहिर उनले मिटिङ बसिसके, मिटिङ बसेर विरोध गर्नुपर्छ भनेर जस्ता विरोध पनि जनाइसके होइन, रसिया चाइना सबैले विरोध जनाइसके प्रकारले, अमेरिका विरोध भइसक्यो डेमोक्रेटिक पार्टीले, यस्तो कुरो गर्ने भनेर भइसक्यो। भित्र त अर्कै छ, ट्रम्पले बताइसकेका छन्। बेन्यामिन नेतन्याहु स्वयंले चाहिँ के भन्यो भने it's a change, history changing, history making decision by President Trump. तपाईँ पहिलेदेखि हाम्रो साथी, असल मित्र हो, जे पनि गर्नुहुन्छ हाम्रो यहुदी राष्ट्र, यहुदी पिपललाई बचाउनको लागि गर्नुहुन्छ र विश्वको शान्तिको लागि गर्नुहुन्छ। म चाहिँ यसरी भने कि ट्रम्पले वास्तवमा, Trump really loves his wife, his life, joy of life and long life है। ट्रम्पलाई जीवन मनपर्छ, घर परिवार मनपर्छ, छोराछोरी, श्रीमान श्रीमती होइन मनपर्छ उसलाई, पैसा कमाउनु मनपर्छ, मिठो खानु मनपर्छ।
ओहो।
He doesn't like death and killing and war. तपाईँलाई थाहा छ यो कुरो? Trump doesn't like death and killing and war, यो मन पर्दैन उसलाई। मैले तर बताएँ, कासिम सुलेमानीको हत्या गर्नु अगाडि जब एकजना कन्ट्र्याक्टरको हत्या गरेको थियो नि इराकमा, ट्रम्पले बोलिसकेको थियो मेरो एकजना कोही मान्छे मसँग कन्ट्र्याक्ट गरेको मान्छे कन्ट्र्याक्टर मात्रै, अमेरिकन नागरिक पनि हुनु परेन होइन, अमेरिकाले खटाएको व्यक्ति कोही पनि मार्यो भने पनि बदला लिन्छु भनिसकेको थियो। कासिम सुलेमानीको सेनाले हत्या गरिदियो होइन, अनि कासिम सुलेमानी आज यो ठाउँमा छ भनेर उसलाई खबर दियो, सिक्रेट सिआइएले खबर दियो उसलाई, अमेरिकन नेभीले खबर दियो। अनि ट्रम्पले सोध्यो त्यहाँ कतिजना मान्छे छन् त्यो ठाउँमा भन्दा 170 कि 73 कतिजना मान्छे छन्, अनि सर्वसाधारण पनि छन् कि सेना मात्रै छन् कि सेनाको टप लेभलका छन् भन्दाखेरि टप लेभलको त्यही एकजना मात्रै हुन्, अरू सबै चाहिँ नर्मल सेना, इरानी सेना कि इरानमा है त। ट्रम्पले भन्यो मलाई त्यो 170जना इरानी सेना मार्नु छैन, ती त बिचरा जब गर्न, हामी नेपालमा भन्छ नि प्रहरी सेना होइन, जब गरेको मात्रै, मलाई इरानी सेना जनतासँग मलाई केही पनि छैन, मैले त लिडरसँग अयातुल्ला खोमेनी, कासिम सुलेमानी होइन, इरान रिपब्लिकन गार्डका लिडरसँग मात्रै मेरो समस्या भन्यो उसले। उसले पर्ख्यो 2 महिना, जब पछि कासिम सुलेमानी इराक गयो, एयरपोर्टमा उसको आसेपासे बडीगार्ड भयो, जम्मा 4-5 जना मान्छे मात्रै मारिदियो उसले। ट्रम्पलाई मान्छे मार्नु मन पर्दैन है त, काहीँ पनि आएको छैन मान्छेको हत्या गरेको छैन, बचाएको छ बरु, शत्रुको सेना मार्न मन परेन पहिलो कुरो। मान्छेले के भन्यो भने ट्रम्पले भन्यो हामी पैसा पठाउने, रिबिल्ड गर्ने, फेरि यता इसरायललाई पनि सहायता गर्नुपर्ने, हमासलाई गर्नुपर्ने, कति त्यही काम गर्ने। नेपालीले भनाइ के छ, काम पाइनस् बुहारी पोख्दै उठाउँदै होइन, कति गर्ने त्यो, बरु नगरौँ। यस अर्थमा उसले गर्न खोजेको है त। यति म भन्न चाहन्छु।
अनि यो फेरि जस्तो कि बाइबलमा चाहिँ शत्रुलाई पनि प्रेम गर भनेको छ होइन, अब उनले फेरि त्यही बाइबलको मुद्दाहरू पनि धेरै उठाएका देखिन्छ।
गर भनिएको छ।
तर त्यो हुँदै गर्दाखेरि उनले चाहिँ त्यो शत्रुहरूलाई चाहिँ किन मार्नुपर्ने अमेरिकाले चाहिँ?
यो बडो गम्भीर कुरो गर्नु, म त्यहाँ जाउँला। यो पनि थोरै मसँग होइन टेक्स्ट पनि छ, ट्रम्पले एक्ज्याक्ट बोलेका शब्द के छन्, नेतन्याहुका शब्द के छन्, त्यो पनि मैले ल्याउँछु होइन। यसमा दुईवटा मत छ है त। नयाँ करारमा शुद्ध तरवार चलाउने तरवारले मर्नेछ, तरवार नचलाऊ भन्नुभयो यस क्राइस्टले है त। पत्रुसलाई माल्कसको कान फेरि जोडिदिनु भयो प्रष्ट।
प्रष्ट रूपमा भन्नुभयो।
व्यवस्था आज पनि के छ भने कोही व्यक्तिले जानी बुझी अर्कोलाई घाँटी काट्छ, मार्छ, हत्या गर्छ, बलात्कार गर्छ, सामूहिक रेप गर्छ, घरमा आगो लगाएर जलाउँछ, बसमा जलाउँछ भने इन्डियामा शुद्ध पनि होइन, मिसेस जलाए ती व्यक्तिलाई फाँसी दियो होइन, पब्लिक ठाउँमा बम ब्लास्ट गर्छ, मान्छे मार्छ, याकुब होइन मेरोनको फाँसी दियो।
हो।
विश्वभरि त्यही नै हो, natural law, common law, natural law जहाँ पनि त्यही नै हो। यसले किन त्यो भन्नुभयो भने यदि पत्रुसले अर्को व्यक्तिको कान काट्यो भने एकछिन सेना आएर प्रहरीले पक्रेर पत्रुसको पनि कान काट्नुपर्छ लगेर, एउटा काट्यो दुईवटा काट्नुपर्छ बरु। तर उहाँले जोड दिनुभयो क्या, बुझ्नुभयो, जोड दिनुभयो र पत्रुस मारिन्थे।
हो हो हो।
अनि उहाँले भन्नुभयो तरवार चलाउने तरवारले मर्नेछ।
मार्यो।
यसको अर्थ प्रभु येशूले चाहिँ नयाँ करारमा पनि कुनै व्यक्तिले चाहिँ कानुन हातमा लिएर है अर्को व्यक्तिमा आक्रमण गर्छ भने त्यसलाई राज्यले, प्रहरी प्रशासनले, सेनाले त्यसलाई मृत्युदण्ड दिने अधिकार छ भन्ने कुरा सदर गर्नुभयो। मेरो पनि व्याख्या त्यो हो, जोन मकार्थर व्याख्या त्यो हो, क्लासिकल क्रिस्चियन कन्जर्भेटिभ व्याख्या त्यही नै हो। यहुदी, मुस्लिम होइन, इन्डिया, चाइना, रसिया सबैको व्याख्या के हो? त्यही नै हो। तर वो कल्चर छ नि अहिले आएर जे गरे पनि छुट दिनुपर्छ, गरोको नानी चाहिँ मार्न मिल्ने रे आफ्नो आनन्दको लागि, ऱ्यापिस्टलाई, बलात्कारीलाई, हत्यारालाई होइन सबलाई चाहिँ छुट छुट छुट, कि त घन्टा 90मा लगेर राख, पाल, जेलमा राख, आजन्म कैद गरेछन् हुन्छ। नेपालमा त के अरे दिनरात भन्दै होइन 20 वर्ष आजन्म भनेको 40 वर्ष भन्दै 20 वर्ष भन्दै 10 ल्याएर छोडेको हुन्छ, यस्तो पुग्यो हेर्नु। तर व्यक्तिले बदला लिने होइन, पक्रेर राज्यले जिम्मा लाउने हो। तर राज्यले चाहिँ न्यायाधीशले चाहिँ दया, ओहो बिचरा चोरले भनेर उसलाई क्षमा गर्ने होइन, जे दिनुपर्ने, जे माफिकको हो, मृत्युदण्ड हो कि आजन्म हो कि हात काट्नुपर्ने हो कि होइन, मैले कडा भने है त, मुस्लिम कानुनमा त्यो पनि छ, आज पनि छ होइन, कोरा लाउनु पर्ने जे गर्नु पर्ने राज्यले गर्छ यो कुरो।
हो हो।
अब जहाँसम्म दया क्षमाको कुरो गर्नुभयो नि, ट्रम्पले भनौँ, कन्जर्भेटिभ पार्टीले भनौँ, डेमोक्रेटले भनौँ, 1970सम्म त सबै एउटै थियो अमेरिका, खास फरक थिएन कि वो कल्चर आउनु अगाडि त होइन।
थिएन।
Peace through strength, John F केनेडीको पनि अमेरिका विश्वमा पहिलो बन्छ, चन्द्रमा मान्छे पुर्याउने केसमा पनि 10 वर्ष अगाडि बोले, पछि पुरा भयो होइन। अमेरिका बलियो रहेर विश्वमा शान्ति हुन्छ, उनीभन्दा लगत्तै पछाडिका राष्ट्रपति कसले पनि यो कुरो बोले, रोनाल्ड रेगनले पनि होइन। पिस थ्रु स्ट्रेङ्थ है त, हामी बलियो रह्यो विश्वमा शान्ति हुन्छ। हामी कोही हत्या हिंसा गर्न, अकुपाई गर्न, अर्को देशलाई नियन्त्रण गर्न चाहँदैनौँ। मैले भन्छु अमेरिकाको नाकै मुनि सानातिना बहामासदेखि लिएर होइन मेक्सिकोदेखि लिएर यस्तो ठुलै देश हो सानो, ठुलै भन्नाले क्षेत्रफलमा अरू त सानै छ, टापु सबै टापु छन्, त्यो देशको आफ्नो सेना पनि छैन साँच्चै भन्ने हो भने, तर साह्रो स्वतन्त्र देशहरू हुन् है, युएनका मेम्बर हुन् होइन। तर त्यसको रक्षा कसले गर्छ तपाईँलाई थाहा छ? अमेरिकाले गरिदिन्छ, पत्याउनु हुन्छ? पाइरेटले समुद्री डाकु आएर अफ्रिकाबाट, इन्डियाबाट, चाइनाबाट लुट्न सक्छ त्यो देशलाई, रक्षा अमेरिकाले गर्छ, अरूले हेप्ने देश होइन अमेरिका। तर जब जिउ धन कसैको व्यक्तिगत सम्पत्तिमाथि, अमेरिकामाथि, न्युयोर्कमाथि, फेसिलिटीमाथि, विश्वको कुनै राजनीतिक व्यक्ति, कुनै लेखक कलाकारमाथि कुनै राज्यले दमन गर्यो भने त्यो व्यक्तिलाई बचाउन, त्यसलाई आफ्नो देशमा पनाह दिन, मैले भन्छु भुटानी शरणार्थी नेपालमा 20 वर्ष फालिए, नेपालले जब 1 लाख फिर्ता लिन सकेन, लिए हुन्थ्यो नि होइन, 30 के अरे वर्षको महिनाको 1 लाख मान्छे विदेश जान्छ नेपाली भनेको छ।
हो।
नेपाली मुलकै भुटानी शरणार्थी 1 लाखलाई जब 1,10,000 पुगेको थिए, नेपालले एस्युम के भन्छ यसलाई, एब्जर्भ गर्न सकेन है त, एसिमुलेट गर्न सकेन, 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 कार त जना होइन सकेन।
एडप्ट गर्न सकेन, नागरिकता दिन सकेन, राख्न सकेन।
इन्डियाले फेरि भुटान फर्काउन जान सहजीकरण गर्न सकेन, क्यानाडाले 10,000 लगिदियो, अस्ट्रेलियाले युकेले 1-2 हजार कति लगिदिए, एक रुपियाँ राखेन।
इन्डियाले पनि राखेन नि त। हो।
1,000 के अरे 1 लाख भुटानिज नेपाली कसले लगिदियो थाहा छ? अमेरिकाले लगिदियो।
अनि वास्तवमा तपाईँले गम्भीर कुरा उठाउँदै हुनुहुन्छ, जस्तो कि नेपाली भनेपछि जुनसुकै कुनाको भए पनि नेपाली त नेपाली हो नि त, नेपाल देश त दिनुपर्ने हो नि त।
म त्यही भन्दैछु त, अहिले आएर इसरायलले विश्वको जुनसुकै कालो सेतो गोरो छाला जोसुकै होस्, Asia, Europe, Africa, China, India जहीँ होस् होइन, कसैले म यहुदी भनेको प्रमाण दिन्छ, डिएनएबाट, लिनेजबाट, वंश प्रमाण दिन्छ अथवा हुँ भन्छ स्वीकार गर्छ भने छानबिन गर्न पठाउँछ उसले, निकाल्न सक्छ राहती प्लेन पठाएर उसले इथियोपियाबाट प्लेन पठाएर रेस्क्यु गरेर ल्याएको छ यहुदीले आफ्नो मान्छे भनेर।
हो हो। हो।
आउने बित्तिकै नागरिकता सेटल सबै व्यवस्था गरेछ।
उनीहरूले त नेपाली भुटानीहरूलाई नेपाली हुँ भनेको थियो नि त, दिनु पर्थ्यो, आफन्त हो नि, हो नि।
नेपाल उनको अब हाम्रो आफन्त त्यहाँ थिए, हाम्रो आफन्त थिए होइन, दुईवटा तिनवटा पुस्ता टाढा, बढी होइन, दुईवटा तिनवटा पुस्ता टाढा हुन् है।
हो।
मोदीले के राम्रो कुरो, राम्रो कदर गर्नुपर्छ। मोदीले के भने कोही पनि विश्वमा हिन्दू व्यक्तिले, अब सुन्नु है त, इन्डियन आयो हुनु परेन होइन, वेस्ट इन्डिजमा छन्, मोरिटानियामा छन्, मोरिससमा छन्, साउथ अफ्रिकामा छन्, केन्यामा छन्, इन्डियन कहाँ छैनन्?
म केन्या पढाएर 2019मा गएको थिएँ, मार्च लास्ट अप्रिलमा, 2 हप्ताको लागि होइन। त्यहाँ चाहिँ ठाउँ ठाउँ मन्दिरहरू छन्, हिन्दूजनहरू छन्, चाइनिज र इन्डियन केन्यामा यतिकै छन्, बरु अमेरिकन कम छन्। पत्याउनुहुन्छ केन्यामा है।
ओहो,
काहीँ पनि हिन्दूमाथि विश्वमा आक्रमण हुन्छ भने, सुरक्षा भएन भने कम ब्याक टु इन्डिया,
भारतमा हो। वाह, कति राम्रो कुरो।
त्यो हुनु पऱ्यो नि त। भने अमेरिकाले त काहीँ नभएकोलाई के गर्छ उसले, तस्लिमा नसरिनदेखि लिएर ब्रिटेन पनाह दिएको थियो होइन, सलमान रुसदेखि लिएर ब्रिटेनले अमेरिकाले गर्ने के हो त?
सारा संसारलाई फेरि चाहिँ हो
कुनै पनि देश तपाईँ नागरिक भएन, देश भएन, पर्सिक्युसन पऱ्यो, सताहट भयो, बाढी पहिरो भयो, शरणार्थी भयो, जीवजन्तुको सुरक्षा भएन, एप्लाई गर्नुहोस्, उसले रक्षा गर्छ, जीवनलाई उसले महत्त्व दिन्छ क्या, मार्दैन।
भयो भने। हो, अनि गाजाका हजुर।
तर अहिले हेर्नु नि, तर जसले आतङ्कवाद गर्छ, आक्रमण गर्छ, प्रतिशोध दिन्छ, अर्को देशमा आक्रमण गर, सद्दाम हुसेन किन गयो होइन? उसकै सेना 15 लाख छ, 10 लाख 15 लाख कति छ, जम्मा 5 लाख जनसङ्ख्या नभएको कुवेतमा आक्रमण गयो।
किन गर्नु पर्यो?
कुवेतको सेना पनि छैन, जम्मा जनसङ्ख्या 5 लाख छ होइन त, जनसङ्ख्या 5 लाख छ।
त्यो सानो सानो देश होला।
त्यो राष्ट्रपति ऊ थिए, को थियो? जज W Bush, जज HW Bush बाउ चाहिँ ड्याड थियो। उनले भने सद्दाम हुसेनलाई उनले चेतावनी दिए, खबरदार फर्केर जा भने टेरेन। उनले सबै देशको मान्यताले राष्ट्रसङ्घले झ्याप आक्रमण गरे, सुलाइदिए उनले, सुलाइदिए। पछि छोरोको पालामा त फाँसी हालिदियो उनले होइन।
हो।
जब सद्दाम हुसेन पनि राम्रो सम्बन्धमा अमेरिकासँग थियो है, विकसितमा परेको थियो होइन, अरब कन्ट्रीमा विकसितमा पर्थ्यो, एउटा धनीमा परिसकेको थियो, सबै कुरा भइसकेको थियो।
हो।
उसले अनावश्यकमा गएर इरानसँग युद्ध गरिसकेर अब भएन भने फेरि कुवेतलाई अरूलाई थर्काउन गयो। त्यस्तो ठाउँमा उसले गएर आक्रमण गरेको छ, यति भन्छु।
अब यो हुँदै गर्दाखेरि गाजाका मान्छेहरूलाई चाहिँ अमेरिकाले चाहिँ कति अब जीवनको कुरा गरिरहेको छ अमेरिकाले होइन, देख्यो पनि छ।
राइट।
अनि गाजाका मानिसहरूलाई अप्ठ्यारो पर्दा त्यहाँ अमेरिका लग्यो कि लगेन?
अब अप्ठ्यारो पर्दा जुन अनरा थियो नि, युनाइटेड नेसन्स होइन, अनि रिफ्युजी अथवा जुन त्यो रेस्क्यु रिफ्युजी एउटा एजेन्सी जुन थियो नि, अनरा भन्छ, त्यो एजेन्सी मार्फत अमेरिकाले काम नगरेको होइन। हेर्नु, युएसएआइडी मार्फत काम नगरेको होइन, अहिले पनि भन्छु म, सबैभन्दा ठुलो डोनरमध्ये एकजना हो। तर भएछ के भने अनराले दिएको, युएनओले दिएको, अमेरिकाले दिएको सहायता पैसा त कहाँ गएछ एउटा भन्न मिल्दैन। यो अस्ति मात्रै आएको थियो, बाइडेनले पठाउन सकिसकेका थिए, ट्रम्प आउनु अगाडि ठ्याक्कै रोकिहाल्यो त्यो रात उनले $50 million for condoms in Gaza युएसएआइडीबाट है, 50 के अरे 500 आधा अरब डलर है, 5 5 50 लाख त्यो 5 करोड, 5 करोड डलर होइन, के को लागि? कन्डमको लागि गाजामा। न सहायता नगरेको हो, नगरेको होइन नि, बोल्न मिल्ने कुरो हो कि नि, लाजमर्दो कुरो छ यो।
हो,
It's indecent but it's true है त, सत्य हो, नगरेको होइन।
तर सत्य कुरो हो।
सबै रकम मैले भनाइ छ त, यदि गाजामा पठाएको रकम जुन छ, प्यालेस्टाइनमा पठाएको रकम छ, सही सदुपयोग गरेको थियो भने है, त्यहाँ अस्पताल, स्कुल, विद्यालय, खानेपानी गरेको थियो भने अलिकको कुवेतभन्दा, साउदी अरबभन्दा कम त्यो धनी पनि थिएन।
सानो देश पनि छ, जनसङ्ख्या थोरै छ।
जब सानो छ होइन, के थियो र त्यो जब त्यो जनसङ्ख्या 10-12 लाख के थियो, तर सबै रकम कहाँ खर्च गर्यो उनीहरूले?
ओहो।
सबै हतियार किन्न, चाइनाबाट, रसियाबाट, इरानबाट है, उत्तर कोरियाबाट न्युक किन्न, हतियार किन्न, बम किन्न, होइन, के इजरायलमाथि आक्रमण गर्नको लागि त्यहाँ खर्च गरे। टनेल बनाउनु 20,000 30,000 किलोमिटर टनेल बनाउन खर्च गरे, टनेल पनि सबै एसीका पूर्ण है, रेलवे सिस्टम बराबरको त्यो बनाउन खर्च गरे।
वाह।
त्यो वाक्क भएर उनले अब सहयोग नगर्ने काम गरेका हो, यति भन्न चाहन्छु छोटो।
भनेपछि फेरि यो गाजा भनेको त काठमाडौँ भ्याली जत्रै लगभग त्यत्रै होला, त्यत्रै हो होइन, सानो देश थियो।
ल त्यत्रै हो, जाऊ कति कति हुन्छ र, अनि सानै छ।
तर अब यहाँ नयाँ कुरा हुँदैछ। अब ट्रम्पको नीतिले अब इजरायलको चाहिँ तपाईँले अहिले भने जस्तै राष्ट्रपतिले के भन्नुभयो चाहिँ यो विषयमा चाहिँ?
Will own it, हामी यसको स्वामित्व लिन्छौँ। Will be responsible for dismantling all of the dangerous unexploded bombs and other weapons on the site. सब हामी सफा गर्छौँ होइन, सफा गर्छौँ, साइटमा बम्स हटाइन्छौँ, शुद्ध गर्छौँ। It's a real job, let's do a real job. बनाउँदै भत्काउँदै बनाउँदै कति गर्ने, साँचो काम हामी गरौँ उनले भने। उनले they would be able to live there, Palestinians also would be able to live there as would Jews, Arabs and others from Middle East. त्यो क्षेत्रका मान्छे बस्न चाहन्छन्, बस्न पनि सक्छन्, र त्यसको सुरक्षा कन्ट्रोल अमेरिका लिन्छ उनले भने।
अमेरिका
उनले अब यसमा त्यो बेला साथमा को छन् त? बेन्यामिन नेतन्याहु पनि छन्।
छन्,
उनले कतिको लाल मोहर लगाए कि अथवा होइन फ्राउन गरे, सन्तुष्टि जनाए कि असन्तुष्टि जनाए, हामी त्यो पनि हेर्छौँ। I feeling that despite the Palestinian saying no, अहिले त बाहिर विरोध त गर्नु पऱ्यो। I have feeling that the king in Jordan and the president in Egypt will open their hearts and will give us the kind of land that we need to get this done and the people can live in harmony and in peace. ती मान्छेलाई आफ्नो क्षेत्रमा उनले होइन ल्याएर चाहिँ बस्ती बस्न दिन्छन्, मलाई यो लागिरहेको छ, मेरो विश्वास यो छ भन्नु पऱ्यो उनले यहाँनिर। अर्को ठाउँ उनले के भनेको सेक्रेटरी भने मेरो कुरो भइसकेको छ, उनले स्वीकार गर्छन् भनिसकेका छन् ट्रम्पले है त, एग्री गरिसकेका छन् आयो है त। It is horrible, अहिले नि he loves life, horrible for Gazans होइन। Hamas has made it so bad, so bad, so dangerous, so unfair to the people. उनीहरूका आफ्ना जन चाहिँ बिलियनर बनेर आफ्ना छोराछोरी कहाँ राख्छन्? कतारमा राख्छन्, दुबईमा राख्छन्, कता कता राख्छन्, त्यहाँका जनतालाई मर्न पठाउँछन् है।
सर्वसाधारणलाई।
त्यो भेरी ब्याड। उनले के भन्यो भने I said this before and I will say it again to you, you are the greatest friend of Israel has ever had in the White House. तपाईँ इसरायलको सबभन्दा ठुलो मित्र है, तपाईँको योजनाले it's a watershed event, it will be history making, history changing decision. यो योजनाले होइन, गजालाई अमेरिकाले रिबिल्ड गर्ने योजनाले हिस्ट्री मेकिङ गर्छ, यसले नयाँ नयाँ मोड ल्याउँछ। In your first term you recognize Jerusalem as Israel's capital. You move the American embassy there. You recognize Israel's sovereignty over the Golan Heights. You withdrew from the disastrous Iran nuclear deal. You made the Abraham Accord possible, होइन? I remember when we spoke about it, you said, this is the worst deal I have ever seen. I am elected, I am walking out of it. That's exactly what you did. इरानसँग deal गरेको छ होइन, इरानलाई न्युक्लियर पावर पनि बनाउन दिइराखेको छ, बम बनाउनको लागि होइन भनेको छ, तर न्युक्लियर गरिसके पछाडि अन्तिममा बम बनाउन कति बेर आजको भोलि मात्रै हो, तपाईँले त्यो फिर्ता लिएर रोक्नु भएको छ, राम्रो गर्नु बचाउनु भयो।
ओहो, तुरन्तै।
र यसले पनि तपाईँको इतिहास चेन्ज गर्नेवाला छ, शान्ति ल्याउनेवाला छ भनेर नेतन्याहुले अँगालो हालेका छन्। दुईवटा लिडर बडो खुसी भएको छन्, हेर्नु बडो राम्रो अवस्था छ। म यति भन्न चाहन्छु यो लेखमा।
अब हामी अन्तिमतिर पनि छौँ होइन।
राइट,
अब इजरायल र अमेरिकाको सम्बन्ध एकदमै प्रगाढ छ होइन, नजिकको छ। अब उनले चाहिँ पहिलाको उसमा चाहिँ इजरायलको राजधानी नै सारिदिए होइन, उनको पावर कति रहेछ भन्ने कुरो यहाँबाट थाहा हुन्छ होइन। इजरायलले त राजधानी सारे, मान्यता दिए र अहिले चाहिँ राजधानी अब यरुसलेममै छ होइन।
मान्यता दिए, मान्यता दिए
अनि यस्तो उनले बोल्दाखेरि चाहिँ इजरायलमा चाहिँ महत्त्वपूर्ण चाहिँ भूमिका हुने रहेछ नि त अमेरिकाको राष्ट्रपतिले।
होइन। अमेरिका होइन, अमेरिकाले बोलेपछि हुन्छ पहिलो कुरो के अरे उसमा मिलिटरी पावर छ, इकोनोमिक पावर छ, कल्चरल पावर छ है त। र टेक्नोलोजीमा अमेरिका इजरायल भएपछि लगभग कन्ट्रोल पुरै छ होइन। र अमेरिकामा तपाईँलाई थाहा छ जिउस ककस छ नि, अमेरिकन युनाइटेड फर इजरायल होइन, Christians United for Israel, American Christians for Israel, Evangelical for Israel, ठुलो मत छ है त। हामी चाहिँ यहुदी जातिप्रति कृतज्ञ छौँ, कृतकृत्य छौँ, we are indebted to the Jewish people and the state of Israel भन्ने मत बलियो भएको हुनाले अमेरिकी प्रेसिडेन्सी इलेक्सनमा पनि फरक पार्छ क्या। कसले इजरायलको पक्षमा बोलेन भने त्यसले हार्ने चान्स म्याक्सिमम हुन्छ। कमला ह्यारिसले पनि त, बाइडेनले पनि त होइन, इजरायललाई कठोर बोल्न सक्यो नेपाली, किनकि इलेक्सनको बेला थियो होइन, इजरायलप्रति कठोर हुने बित्तिकै उनीहरू हार्ने म्याक्सिमम चान्स हुन्छ।
ओहो। ओहो।
त्यो गर्दाखेरि अमेरिकाको ठुलो हात रहन्छ इजरायलमा, पहिलो कुरो। दोस्रो कुरो, इङ्ल्यान्डले घोषणा गरिदियो र सुरुवात गरिदियो, तर त्यसलाई डिफेन्ड गर्ने काम, प्रोटेक्ट गर्ने काम त सुरुदेखि नै अमेरिकाले गरेको हो नि त यहुदी राष्ट्रलाई, त्यो जिम्मेवारी पनि छ।
तर इजरायलीहरूले चाहिँ एउटा धार्मिक दृष्टिकोणले उनीहरूको एउटा चाहिँ एउटा सांस्कृतिक रूपले, एउटा आत्मिक रूपले त क्रिस्चियन मतलाई उनीहरूले त्यति ठुलो मान्दैन र एकदम तल्लो स्तरका मान्छन्। तर यतापट्टि क्रिस्चियनले हेर्नु सबैभन्दा माया गरेको, सबैभन्दा प्रेम गरेको, सबैभन्दा बढी चाहिँ प्रेम गरेको त इजरायललाई देखिन्छ क्रिस्चियनहरूले, सारा संसार क्रिस्चियनहरू
अब धर्मशास्त्र सम्मत होइन, उद्धारको विषयमा होइन, मसिहको विषयमा तिमीहरू भ्रममा छौ भनेर यहुदीले क्रिस्चियनलाई त्यो रूपमा हेर्छ होइन, थाहा छ उनीहरूलाई कुरो मनमा
हो हेर्छ। मतभेद हुँदा हुँदै पनि यस्तो राम्रो सम्बन्ध थियो होइन।
हेर्छ, राम्रो नजरले हेर्दैन।
हो हो।
But they also know that Christians across the world are their best friend. र डेनिस प्रेगर भन्ने प्रेगर युका संस्थापक अमेरिकाका होइन, क्रिटिक मिडिया पर्सन पनि हुन्, उसले भन्छ नि त, म त क्रिस्चियनिटी बढेकोमा खुसी छु, जहाँ जति क्रिस्चियनिटी बढ्दै जान्छ उनीहरूले हाम्रो तोरा पुरानो करार बाइबल पनि लिएर जान्छन् होइन। र इसरायललाई यहुदीलाई घृणा गर्न सक्दैन यहुदीले, क्रिस्चियनले, किनभने Jesus Christ himself was Jewish, all the disciple were Jewish, all the Old Testament New Testament written by Jewish except the book of Luke and Acts होइन, प्रेरितको पुस्तक एक्ट मात्रै,
हो हो। अनि सबै त्यो यहुदीहरूले लेखा होइन र?
लुका मात्रै यहुदीभन्दा यहुदी लेखेनन्, यो लुका त ग्रिक थिए, घटीमा हेलेनिक थिए, जिउस थिए भए पनि अरू त सबै प्योर ब्लड यहुदी लेखेका हुन् नि त,
यहुदीले लेखेको पुस्तकहरू हामी पढेछौँ।
लेखेका सबै हुन्। त्यसले गर्दाखेरि क्रिस्चियन बढ्नु भनेको चाहिँ इसरायललाई के हो त, क्रिस्चियन मत फैलिनु भनेको इसरायलको बारेमा पनि फैलिने हो कि यहुदीले कुरो थाहा छ, they know होइन, Christians are their best friend. UK थियो कुनै बेलामा, होइन, अहिले
तर चाहिँ अब क्रिस्चियनहरूलाई सबैभन्दा यो
पाइरहेको थियो पत्रकारले होइन, अमेरिकाले झन् कहिले चाहिँ बाहिर नपठाउने, सेना खर्च नगर्ने भन्ने, फेरि कहिले चाहिँ गाजा लिएर निर्माण गर्छु भन्ने, कस्तो पोलिसी हो ट्रम्पको यो, आफ्नै कुरो काटिएन र हाँ भनेर आलोचना गरिरहेको थियो। उनले के भन्यो भने ठिक छ, नर्मली हामीले गर्ने त्यही नै हो, तर त्यहाँ हामीले सेना उतार्ने भनेका छैनौँ होइन। अमेरिकाले बनाउने भए पनि इजरायल लगाएर हुन्छ कि जोर्डन लगाएर हुन्छ कि अरूबाट सम्भव छ नि त बनाउन होइन, आफै खर्च गर्नु पर्दैन, गर्नु पऱ्यो पछि उठाउँला के, उनले यस्तै के जवाब दिएकी छिन्। सबैलाई शान्ति हुन्छ। र Trump is a man who thinks out of box creatively, नसोचेको तरिकाले सोध्छ, कसैले सोचेको थिएन नि त उनले त्यो घोषणा गर्नु अगाडि कसैले सोचेको थिएन, हामीलाई थाहै थिएन। It's all of a sudden out of blue है, अचानक यो प्रस्ताव आयो, मान्छे छक्क परे, कति आत्तिए, कति खुसी भए। अहिले पनि विश्वमा यो आज पनि मिटिङ बसिरहेको छ हेर्नु अरब कन्ट्रीहरूमा आजको दिनमा अहिले पनि उहाँ लेगासी मिडियाहरू है, लेफ्ट लिबर्टार्ड त नभनौँ के भने लिबरल भन्न मन लाग्दैन मलाई, लेफ्टी मिडियाहरू यसको बारेमा पुरै न्युज बनाएर गरिरहेका छन्।
लेफ्टी भनेको विरोधी मिडिया,
विरोधीहरू पुरै पागल भएको अवस्था छ हेर्नु। तर सबैलाई शान्ति हुन्छ, राम्रो हुन्छ, गजा पुनर्निर्माण हुनुपर्छ, मेरो पनि मान्यता यो हो। तर आतङ्कवादको नियन्त्रण जानु हुँदैन।
हुन्छ, समयको लागि हजुरलाई धेरै धन्यवाद छ।
हस्, धेरै धन्यवाद छ। हामी यस विषयमा होइन हामी पछि पनि कन्टिन्यू गर्दै जान्छौँ।
कन्टिन्यू
हस्, धेरै धन्यवाद।